न्यायपालिका स्वतन्त्र छ, कहीँ कुनैबाट पनि प्रभावित हुन भएको छैन, हुनु पनि हुँदैन। न्यायपालिकालाई कसैले चाहिँ त्यसको त्यो न्यायपालिकाप्रतिको आस्था र विश्वासमा आँच आउने गरेर कुनै सूचना विज्ञप्ति केहीबाट निकालिदिँदाखेरि त्यसले पार्ने न्यायपालिकाप्रतिको आस्था र विश्वासमा पार्ने चुनौती चाहिँ महत्त्व एकदमै गम्भीर हुनसक्छ। त्यस्तो गर्ने छुट न न्यायपालिका कसैलाई छ भन्ने कुराहरू म राख्न चाहन्छु। अब हामीसित एउटा विषय यहाँ उठेको थियो, न्यायपालिकाले अहिले आइएनजिओसित अथवा चाहिँ कुनै पनि गैर सरकारी संस्थासित समन्वय सहकार्य गरेको छैन। यो म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। हाम्रो त्यो पोलिसी पनि छैन। हामीले अहिले गरेको भनेको एउटा G2G अर्थात् नेपाल सरकार थ्रु नै गभर्मेन्ट टु गभर्मेन्ट का कुनै पोलिसीहरूमा त्यसमा जानुपर्ने हुनसक्छ र इन्टर गभर्मेन्टल एजेन्सिजहरू UN, World Bank, Asian Development Bank यस्ता एजेन्सीहरूसित हुनसक्छ। त्यो बाहेक अरू कुनै पनि एनजिओ आइएनजिओहरूसित न्यायपालिकाले कुनै कामहरू त्यस्तो गरेको छैन। मैले यी कुराहरू राखेपछि मेरा केही अनुरोधहरू मैले स्रोत साधनको पर्याप्तताको लागि पनि नेपाल सरकार समक्ष नै हामीले चाहिँ भन्ने गर्छौँ। माननीय कानुन मन्त्रीज्यू यहीँ नै आउनु भएको छ, उहाँहरूले यति धेरै समन्वय गरिदिनु भएको छ जसले गर्दा हामीलाई त्यो सहजता पनि छ। त्यसै गरी माननीय अर्थमन्त्रीज्यूहरूले पनि हामीलाई चाहिँ न्यायपालिकाले खोजेका विषयहरूलाई बजेटमा होस् अथवा चाहिँ सबै कुरामा चाहिँ सम्बोधन गरिदिइराख्नु भएको छ।
तिमीहरूलाई बाटा पाउने भएको छैन
अहिले वर्तमान माननीय प्रधान न्यायाधीश आइसकेपछि न्यायपालिकामा चाहिँ केही जुडिसियल यो सूचना प्रविधिको प्रयोग लगायत विविध या माध्यमबाट सुधारका केही कुराहरू अगाडि बढाउनु भएको छ।
समितिमा उपस्थित चिया सिया पाउनु आँटेको।
सम्माननीय प्रधान न्यायाधीशज्यूले संसद समक्ष, संसदीय सुनवाई समिति समक्ष गरेको जुन कार्ययोजना पेश गर्नुभएको कार्ययोजना छ त्यसमा प्रतिबद्धता व्यक्त गर्नुभए अनुसार न्यायपालिकामा काम भइरहेका छन्। यी कुराहरूमा किञ्चित पनि कुनै दुविधा नराख्नु हुन म आग्रह पनि गर्न चाहन्छु। र न्यायपालिकामा अर्को विषय, पेचिलो विषय भनेको फैसला कार्यान्वयनको विषय छ। यो कुरा 1,22,000 वर्षभन्दा बढी कैद हामीले चाहिँ असुल गर्न बाँकी छ भने करिब करिब 30-31 अरबभन्दा बढी जरिवाना असुल गर्न बाँकी छ। यो विषय न्यायपालिका आफैले एक्लै गरेर सक्दैन। यसमा पनि सरकार लगायत सम्बद्ध निकायहरू, नेपाल प्रहरी सबै निकायहरूको चाहिँ हामीले साथ र सहयोगको खोजेका छौँ। यी विषयहरूमा हामी यहाँहरूको पनि साथ र सहयोग, यहाँहरूसितबाट कार्यविधिगत सरलीकरण, कानुनमा सुधारहरूका पनि अपेक्षा गरेका छौँ। यी कुराहरू भइदियो भने, यहाँहरूले कानुनमा संशोधन गर्ने सरलीकरणहरू गरिदिनु भयो भने न्यायपालिकाले पक्का पनि आफूले चाहिँ गर्नुपर्ने डेलिभरीहरूलाई चाहिँ अझै इफिसियन्सी बढाउन सक्छ भन्ने कुराहरूको म यहाँहरूका माझ राख्न पनि चाहन्छु।